नमस्ते। संसारमा हामी जन्मिसकेपछि हामीलाई मर्नुपर्छ भन्ने हेक्का राख्नुपर्छ। जो मान्छेले मर्नुपर्छ भन्ने हेक्का राख्छ अनि उसले सही ढङ्गबाट आफ्नो जीवन यापन गर्दछ। म मरेपछि अर्को ठाउँमा जन्म लिनुपर्छ भन्ने भावना जसमा हुन्छ उसले नराम्रो काम गर्दैन, किनकि उसलाई थाहा हुन्छ मृत्यु बाद फेरि जन्म हुन्छ भनेपछि अहिले जुन कर्म गरेको छ त्यसको प्रभाव अर्को जन्ममा पनि पर्छ। किनकि हाम्रो शरीर आज एक दिनको होइन, यो जन्म मात्र होइन। शरीर भनेको चिज नश्वर हो, पञ्चतत्वले बनेको शरीर हो। त्यसकारण पञ्चतत्वमा विलिन हुन्छ उसको समय आएपछि। कोही कोही 70-80 वर्ष पनि बाँच्लान्, कोही 90-100 वर्ष पुग्न नपुग हुन्छन्, बाँच्छन्। त्यो मानिसको आयु यति नै हुन्छ भने निश्चित हुँदैन, तर सरदर आयु त अहिलेको हिसाबले त 65 वर्ष हो। तर पनि कोही 5-6 वर्षमै जन्मेर 5-6 वर्षमै मर्छन्, कसैले कोही कोही 80-90 वर्ष बाँच्छन्। तर जन्मभरि हामीले गरेका कर्मको प्रभावबाट हाम्रो नयाँ जन्म सुरु हुन्छ। भागवत गीतामा भनेको अनुसार हाम्रो शरीर भनेको चिज एउटा चाहिँ लुगा जस्तो मात्र हो, आत्मा त्यसको ड्राइभर चालक हो। र शरीर एउटा गाडी जस्तो हो, पुरानो भयो, बिग्रियो, मर्मत भएसम्म मर्मत गर्न सकेसम्म मर्मत गरिन्छ, आखिर चाहिँ सिद्धिहाल्छ। तर परमात्माको then अनुसार उसको नयाँ जन्म सुरु हुन्छ, किनकि उसले जस्तो कर्म गरेको छ त्यसको फल भोग्नुको लागि राम्रो कर्म गरेको छ, सही कर्म गरेको छ, उत्तम कर्म गरेको छ भने जन्म पनि उत्तम ठाउँमा नै हुन्छ। सुखदायक जीवन पाउनुको लागि उत्तम उच्च घर, उच्च घराने घरमा मतलब जन्म हुन जान्छ। यदि उसले नचाहिँदो तवरले आफ्नो जीवन कर्म त्यस्तै हिसाबले गएको छ भने जस्तो कर्म त्यस्तै चाहिँ उसको जन्म सुरु हुन्छ। त्यसकारण हामीले जहिले पनि सोच्नुपर्छ नयाँ जन्मको लागि, नयाँ जन्म हुन्छ भनेर थाहा पाएर हामीले जहिले पनि सही कर्म गर्नुपर्छ। परिवारजनको सुखको लागि, परिवारजनको पालन पोषणको लागि र समाजको लागि जति पनि उत्तम कामहरू गर्न सकियो भने अर्को जन्म उसलाई सुखदायक हुन्छ। धर्म भन्नु नै सही कर्म, उत्तम कर्म मात्र हो। देवी देवताको पूजा गर्नु, तीर्थयात्रा गर्नु, यिनीहरू त हाम्रो आस्था मात्र हुन्, गर्नुपर्छ, ठिक छ, हाम्रो संस्कृति संस्कार जोगाउनुपर्छ। तर हाम्रो अन्त आत्माबाट यो ज्ञान यो यसरी काम गर्दाखेरि ठिक हुन्छ भन्ने भावना लिएर अगाडि बढ्न सक्यौँ भने त्यसको फल राम्रै हुन्छ।